शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
तपाईँहरूको साथीहरू कोही आउँदै हुनुहुन्छ अझै? ल एकैछिन 5 मिनट वेट गरौँ, त्यसपछि सुरु गरौँ है। ए सबै अरू ल
माइक परेन।
एकदम सानो, एकदम लोमा गरौँ, एकदम कममा। कहाँ अरे?
यहाँ छ।
यहाँ छ। सानो, एकदम सानो। हेलो हेलो, ल ठिक छ। हेलो हेलो, ठिक छ। सुरुमा चाहिँ यो वडालाई चाहिँ नगरले कसरी हेरेको छ अनि यहाँ चाहिँ महिलाहरूको सुरु गर्दैछु। सबैलाई यो कार्यक्रमतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। महिला मैत्री समाजको आधार जिम्मेवार परिवार स्थानीय सरकार भन्ने मूल नारासहित बाणगंगा नगरपालिकाको आयोजना र बैखरी मिडिया प्रणालीको समन्वयमा हुन गइरहेको महिलाहरूसँग उपप्रमुख कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णलाई म कार्यक्रम सञ्चालक सागर सुनार हार्दिक स्वागत गर्न चाहन्छु। यो महत्त्वपूर्ण समयलाई थाती राखेर यस कार्यक्रममा समय दिनुभएकोमा आयोजक र समन्वय गरिरहेको संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेषतः बाणगंगा नगरपालिकाले नगरपालिकासम्म वडासम्म पहुँच नभएका महिलाहरूको सोही गाउँघरमै गएर उहाँहरूका आवाज सुनौँ, उहाँहरूको समस्या बुझौँ, उहाँहरूका जिज्ञासा लिउँ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। नगरपालिकाले वडा नम्बर 10 लाई विशेष प्राथमिकतामा राख्नुपर्छ भन्ने सबैको आवाज हो। त्यो आवाज यो कार्यक्रममा अझ बुलन्द हुनेछ, अझ तपाईँहरूले राख्नुहुनेछ आफ्ना आवाजहरू प्रष्ट रूपमा भन्ने मैले विश्वास पनि लिएको छु। तसर्थ तपाईँहरूले सोही अनुसार मानसिक रूपमा तयार हुनका लागि म अनुरोध गर्न चाहन्छु र यस कार्यक्रमको प्रमुख वक्ताको रूपमा म आसन ग्रहण गर्नका लागि बाणगंगा नगरपालिकाका उपप्रमुख महिला नेत्री आदरणीय व्यक्तित्व श्री रिता कुमारी चौधरीज्यूलाई म प्रमुख वक्ताको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार।
त्यसै गरी यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको निर्णय प्रक्रियामा होस्, चाहे त्यो कार्यक्रममा सहभागिताको हिसाबले होस्, पुरुषको तुलनामा अझै पनि कम छ।
लैङ्गिकताको हिसाबले, चाहे त्यो विभिन्न पद प्रतिष्ठामा पुग्ने कुराले पनि अझै पनि पुरुषको प्रभुत्व कायमै छ। यो महिलाको अहिलेको स्थितिमा महिलाको जुन उपस्थिति छ यसलाई बढाउनका लागि नगरपालिकाले कस्ता कस्ता कार्यक्रम ल्याइदियो हुन्थ्यो। महिलाको अवस्था अझै पनि समाजमा उठ्न नसक्ने कोही छन्, कोही भने अझ बिस्तारै स्थानीय सरकार आइसकेपछि उहाँहरूको स्तर माथि उकासिँदैछ। अझ त्यो उकासिएको अवस्थालाई अझ माथि उचाल्नका लागि, उठाउनका लागि नगरपालिकाले कस्ता कार्यक्रम ल्याइदियो भने तपाईँहरूलाई सहज हुन्थ्यो भन्ने कुरा पनि यस कार्यक्रममा तपाईँहरूले प्रश्न राख्न सक्नुहुनेछ। म यो जानकारी गराउन चाहन्छु। सर्वप्रथम त म उपप्रमुखज्यूलाई एउटा प्रश्न गर्छु, त्यसपछि तपाईँहरूको प्रश्न लिने म तयारी गरिरहेको छु। तसर्थ सोही अनुसार म तयारी अवस्थामा तपाईँहरू उपस्थित दिनुहोला। यो बाणगंगा नगरपालिकाका 11वटा वडाहरूमध्ये यो वडा नम्बर 10 भौगोलिक हिसाबले पनि नगरपालिकाको पहुँचभन्दा थोरै टाढा र यहाँको क्षेत्रफलको हिसाबले पनि भौगोलिक रूपमा पनि ठुलो यो वडाका दिदीबहिनीहरूको तपाईँले विभिन्न कार्यक्रमका दौरानमा तपाईँ हप्ताका सातै दिन विभिन्न कार्यक्रमहरूमा उपस्थित भइरहँदा, जनाइरहँदा यहाँका महिलाहरूको कार्यक्रममा उपस्थिति कस्तो छ अनि नगरपालिकाले वडा नम्बर 10लाई कसरी हेरेको छ?
धन्यवाद। हाम्रो चाहिँ आज महिला मैत्री समाजको आधार जिम्मेवारी परिवार उत्तरदायी सरकार भन्ने मूल नाराको साथ महिलासँग उपप्रमुख कार्यक्रममा उपस्थित कार्यक्रम सञ्चालक अनलाइन हाम्रो बैखरी मिडिया ग्रुप प्रालिका सञ्चालक सागर विकाज्यू र सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक नमस्कार। र विशेष गरी प्रश्न सोध्नु भएको छ,
त्यसको लागि म सागर भाइलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा बाणगंगा नगरपालिकाको चाहिँ वार्ड नम्बर 10 अलि क्षेत्रफलको हिसाबले चाहिँ अलि बढी क्षेत्रफल भएको र अलि छरिएर रहेको चाहिँ धेरै गाउँहरू भएको क्षेत्र हो र विकास निर्माणका सन्दर्भमा हाम्रो बाणगंगा नगरपालिका को 11वटा वार्डभन्दा अलिक केही क्षेत्रफलको हिसाबले चाहिँ अलिक पछाडि नै छ र वास्तवमा यो पछाडि पर्नुको कारण चाहिँ हाम्रो चाहिँ क्षेत्रफल धेरै भएको हुनाले र पर्याप्त मात्रामा चाहिँ यहाँका सङ्घ संस्थाहरू नभएको अवस्थाले गर्दा अलि विकास निर्माणमा चाहिँ केही पछाडि परेको छ। तर पनि हामी बाणगंगा नगरपालिका वार्ड नम्बर 10 पटनालाई चाहिँ हरेक हिसाबले अरू वार्डको तुलनामा चाहिँ बढीभन्दा बढी चाहिँ नगरपालिकाबाट चाहे महिलाको कार्यक्रम होस्, बालबालिकाको कार्यक्रम होस्, ज्येष्ठ नागरिकको कार्यक्रम होस्, अपाङ्गता भएका व्यक्तिहरूको कार्यक्रम होस्, त्यो क्षेत्रमा चाहिँ हामीले चाहिँ बढी नै ख्याल गरेका छौँ। किनभने यहाँ धेरै जसो सबै समुदायको व्यक्तिहरू हुनुहुन्छ। यहाँ चाहिँ मधेसी मुस्लिम पनि हुनुहुन्छ, थारूहरू पनि हुनुहुन्छ, गुरुङ, राई, लिम्बू, अन्य जात धेरै जसो हुनुहुन्छ, बाहुन छेत्री लगायत चाहिँ अब मधेसी, दलित अनि त्यसपछि अरू दलितमा पनि थुप्रै दलितहरू हुनुहुन्छ। त्यसकारण चाहिँ हामी सबैको पहुँच होस् भन्ने हिसाबले थुप्रै कार्यक्रमहरू गरेका छौँ। अब यही भवनमा पनि हामीले चाहिँ विगतका वर्षमा सरम बनाउने तालिम पनि दिएका थियौँ। त्यसै गरी अचार बनाउने तालिमदेखि लिएर कम्प्युटर तालिम लगायत विभिन्न सचेतनामूलक कार्यक्रमहरू महिलासँग उपप्रमुख कार्यक्रम अन्तर्गत पनि हामीले चाहिँ नगरपालिकाबाट गरेका छौँ। त्यसै गरी वडा मार्फत आज वडाको जनप्रतिनिधि विशेष कारणवश चाहिँ आज उपस्थित हुन सक्नु भएन कार्यक्रममा। उहाँहरूले तपाईँहरू गर्नुहोस् कार्यक्रम, म चाहिँ अब अरू ठाउँ जान परेको हुनाले इमर्जेन्सी भएको हुनाले चाहिँ उहाँहरू हुनुहुन्न जनप्रतिनिधिहरू। र विशेष गरी हामीले यो क्षेत्रलाई चाहिँ एकदमै प्राथमिकतामा राखेका छौँ। विकास निर्माणका सन्दर्भमा पनि धेरै बजेटहरू चाहिँ हामी चाहिँ वार्ड नम्बर 10मा चाहिँ राखेका छौँ। जुन बजेटहरू चाहिँ प्रत्येक गाउँ गाउँमा टोल टोलमा चाहिँ मैले आफैले पनि नगर प्रमुखसँग चाहिँ सहकार्य गरेर अनि वार्ड अध्यक्षहरू सँग समन्वय गरेर चाहिँ नगरको बजेटहरू चाहिँ टोल टोलमा चाहिँ ल्याएका छौँ, बनेको पनि छ। त्यसकारण चाहिँ समग्र नगरको नजर चाहिँ वार्ड नम्बर 10मा छ र हामी महिलाहरूको सिप विकासको लागि थुप्रै नगर स्तरीय कार्यक्रम पनि छ, वार्डको आफ्नै लक्षित वर्गको कार्यक्रम छ, विभिन्न जात जातिको संस्कृति लगायतका विभिन्न खालका धर्म संस्कृति, ज्येष्ठ नागरिक लगायतका विभिन्न कार्यक्रमहरू पनि लक्षित वर्गको कार्यक्रम वाडा मार्फत चाहिँ पनि दिनुभएको छ र नगर मार्फत चाहिँ चलिराखेको छ। धन्यवाद।
त्यहाँ महिलाको उपस्थिति कस्तो देख्नुहुन्छ?
महिलाको उपस्थिति समग्रमा हेर्दाखेरि यहाँ महिलाको उपस्थिति राम्रै हुन्छ, किनभने अहिले अलि यो ठाउँ बिच सेन्टर नभएर पनि हुनसक्छ। मलाई लाग्छ ठिक्क हाम्रो मेचकुरी अथवा पटना राखेको भए सबै गाउँलाई यहाँ टाढाको, किनभने एउटा पालिका चाहिँ सुदोधन पालिकासँग जोडिने अर्को एकदमै टाढा टाढा गाउँ भएकोले पनि यहाँ चाहिँ विशेष चाहिँ उपस्थित हुन सकेन जस्तो लाग्छ मलाई। दूरीको हिसाबले मैले पहिल्यै पनि भनिसकेँ, क्षेत्रफलको हिसाबले यो ठुलो छ र अलि टाढा टाढा घनबस्ती भएको हुनाले यो ठाउँमा अलि पातलो नै बस्ती छ। अब यहाँ जङ्गलको एरियामा एउटा एउटा गाउँमा राख्दाखेरि अलि दूरीको हिसाबले टाढा भएर होला, नै भने हामी कतिपय कार्यक्रमहरू महिलाहरूको स्वास्थ्य सम्बन्धी चाहिँ सचेतनामूलक कार्यक्रम गरिरहँदाखेरि म पटक पटक कार्यक्रमहरूमा आइरहँदाखेरि हामी 50 जनालाई बोलाउने हो भने 100-150 जना पुग्नुहुन्छ। पटनाको महिलाहरूको उपस्थिति न्यून छ भनेर भन्न मिल्दैन। यहाँ धेरै नै भनौँ एउटा मधेसी मुस्लिमदेखि लिएर थारू बाहुल्यता, विभिन्न जनजाति जात जातिका बाहुल्यता भएको ठाउँ हो र प्रायःजसो धेरै नगरपालिकाको कार्यक्रम चाहिँ हामी यो सरसफाइ स्वच्छता सम्बन्धी लगायतका सुनौला हजार दिन र हाम्रो अहिले एउटा नमुना गाउँ पनि सञ्चालन, पोषण मैत्री नमुना गाउँ पनि वार्ड नम्बर 10 को गोगापुरमा चाहिँ सञ्चालन छ। त्यो नमुना गाउँ चाहिँ बनाउँदैछौँ हामीले, त्यसकारण पनि त्यो कार्यक्रमहरूलाई चाहिँ प्राथमिकतामा राखेका छौँ।
हस्, धन्यवाद जवाबका लागि उपमेयरज्यूलाई। र अब हामी नितान्त महिलाहरूका कुरा सुन्ने, महिला दिदीबहिनीहरूका गुनासा सुन्ने, प्रश्न सुन्ने, जिज्ञासा सुन्ने अब चरणमा प्रवेश गर्दैछौँ। अघि नै मैले भनिसकेँ र पछाडि केही दिदीबहिनीहरू आउनुभएको छ, मैले जानकारी गराउन चाहन्छु। यसरी गाउँठाउँमा नगरपालिकाबाट उपप्रमुखज्यू तपाईँहरू समक्ष आएर तपाईँहरूको गुनासा प्रश्न सुन्ने यो कमै यस्तो हुन्छ। अन्य पालिकामा हामी विभिन्न कपिलवस्तु, रूपन्देही, दाङ, अर्घाखाँची विभिन्न पालिकामा विभिन्न कार्यक्रमहरू गरिरहँदा यस्ता किसिमका कार्यक्रमहरू बिरलै मात्रामा हुन्छ। तसर्थ यो भनेको तपाईँहरूको लागि अवसर हो। कार्यक्रमहरू तमाम हुन्छन्, तर यसरी गुनासो, प्रश्न, आलोचना सुन्ने कार्यक्रम कमै हुन्छन्। तसर्थ नगरले जमर्को गरेको छ, त्यसमा तपाईँहरूको उपस्थिति अर्थपूर्ण देखिन पर्यो। अहिले यहाँ आएर बस्ने मात्रै होइन कि तपाईँले गाउँठाउँमा तपाईँले भोग्दै आएको, चाहे त्यो विकास निर्माणको होस्, चाहे त्यो महिला उद्यमसँग, महिला सिपसँग जोडिएका, महिलाको सशक्तिकरणसँग जोडिएका विषयहरू नगरपालिकाले कसरी अगाडि बढाइदिए हुन्थ्यो भन्ने लागेको छ, त्यसमा तपाईँहरूले आवश्यक सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ भन्दै म यो फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। र अब तपाईँले क्रमशः हात उठाएर आफ्नो नाम र गाउँको नाम भनेर उहाँलाई के छ प्रश्न गर्न सक्नुहुनेछ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो तपाईँ बोल्नुभयो भने उहाँलाई थाहा हुने हो, तपाईँको मनमा के छ, तपाईँको गाउँमा के छ, तपाईँको छरछिमेकमा के छ। तपाईँ बोल्नु नै भएन भने उहाँलाई थाहा हुने कुरो भएन, थाहा भएन भने कार्यक्रम पनि सोही अनुसार राखिने भएन, सोही अनुसार बजेट पनि आउने भएन। त्यही भएर तपाईँले आफ्नो गाउँठाउँमा महिलाले भोग्दै आएका समस्याहरू प्रष्ट रूपमा यो कार्यक्रममा राखिदिनु होला र मलाई विश्वास छ कि तपाईँहरूले धेरै प्रश्न गर्नुहुनेछ र त्यसको जवाब पनि प्राप्त गर्नुहुनेछ। हस्, धन्यवाद। ल, अब तपाईँहरूले पालै पालो।
मेरो नाम सुनिता गुबाजु, बाणगंगा नगरपालिका 10 यही धरमपुर पर्छ। मैले उपमेयरज्यूलाई के प्रश्न राख्न चाहेँ भने हामीलाई तालिमहरू त धेरै, महिला सिप विकास तालिमहरू त धेरै आएको छ नगरपालिकाबाट, वडाबाट, तर त्यो तालिम अलिक उपयुक्त भएन कि। तालिम गर्ने अनि त्यसै 15-16 दिनको तालिम आए पनि त्यो तालिम उपयुक्त भएन। तालिम गरेपछि हामीले जस्तै टोपीको तालिम गऱ्यौँ, त्यो तालिम गर्दाखेरि अब तालिम त गरियो, टोपी उत्पादन त गरियो, त्यसको बजार व्यवस्थापन भएन के। जस्तै हामीले तालिमहरू गरिन्छ नि, त्यो तालिमहरू एकदम अर्थपूर्ण हुन पर्यो के। त्यही भएर अब नगरले पनि वडाले पनि तालिम ल्याउनु त एकदम हाम्रो महिलाहरूको लागि खर्च त धेरै गर्नुभएको छ, गरिरहनु भएकै छ, त्यसलाई पनि अब अर्थपूर्ण बजार व्यवस्थापनको पनि उहाँहरूले पहुँच बनाइदिनु पर्यो होइन। त्यसै गरी अब जस्तै तालिम ल्याए पनि अब हाम्रो त्यो सक्सेस भएन टोपीको तालिम, किनभने एउटा बजार व्यवस्थापन भएन, एउटा कच्चा पदार्थ पनि खास राम्रो नहुँदो रहेछ। त्यसले बर्खामा त्यो लाएर म धान रोप्न लगाएको, तर त्यो भिजेपछि एकदम ढुसी लाग्दो रहेछ, त्यो कामै नलाग्दो रहेछ। त्यही भएर तालिम पनि अब हामीलाई चाहिने जस्तै अब हाम्रो महिलालाई त धेरै जसो सिलाइ बुनाइको तालिम नै उपयुक्त हुन्छ कि भन्ने जस्तो मेरो विचार लाग्छ। त्यही नै हो, अरू त अब गर्नु नै भएको छ उपमेयरजीले होइन, त्यही पनि अझै हाम्रो यो बाणगंगा नगरपालिका 10लाई अलि राम्रोसँग हेरिदिनु होला र तालिम पनि अलिक पर्याप्त मात्रामा ल्याइदिनु होला भन्ने मेरो यही भनाइराख्दै हस् त धन्यवाद, नमस्कार।
हस्, सुनिताजीले निकै नै महत्त्वपूर्ण प्रश्न, तालिम लिइन्छ, तालिमबाट सिप पनि सिकिन्छ, सिपबाट केही वस्तुहरू उत्पादन पनि गरिन्छ, तर त्यसको बजारीकरणको व्यवस्था नहुँदा आफूले सिकेको सिप सिपमा मात्रै सीमित हुन्छ कि त्यो आय आर्जनसँग जोडिन सकेको छैन भन्ने छ। उहाँको सकारात्मक सल्लाह सुझावका लागि धेरै धेरै धन्यवाद। ल, अरूको प्रश्न हामी सुन्छौँ।
आएन भन्नुहुन्छ नि, अब ल्याएको भन्नुहुन्छ नि, केही पनि ल्याएन केही गरेन, यो बेला हो कि भन्ने भन्नु न।
अरू बेला चोक चौरामा चिया खाँदा, घर चिया खाँदाखेरि नगरपालिकाले यस्तो गरेन उस्तो गरेन भन्दा यस्ता कार्यक्रममा भनेकोले अर्थ राख्छ। बोल्ने, प्रश्न राख्ने ठाउँ हुन्छ। यो भनेको त्यो ठाउँ हो। यो छायाङ्कन भइरहेको छ, यो मिडियाबाट पनि प्रसारण हुन्छ। सामुदायिक टेलिभिजन बुद्ध आवाजले छायाङ्कन गरिरहेको छ। मैले तपाईँलाई जानकारी गराउँछु है। ल, हात उठाउने अनि आफ्नो परिचय दिएर कुरा राख्नुहोस् है आफ्नो।
बोल्न सिक्ने एउटा दुईटा कुरा समाजको अगाडि यसो बोल्न सक्ने चाहिँ अलिकति हाम्रो चाहिँ हिम्मत भएन के।
ल, हस्, यो पनि नोट गर्नुभयो।
दुई चारजना मान्छे हुँदाखेरि बोलिन्छ, अलिकति धेरै हुन्छ नि मान्छे, त्यति बेला चाहिँ बोल्नै सकिन्न। एकतिर भन्ने कुरा एकतिर भनिन्छ कि यो भन्छु भन्ने भने त्यो कुरा भन्नै सकिन्न, हामीले त्यो कुरा भन्छौँ भने अर्को कुरापट्टि गइन्छ। त्यही भएर चाहिँ अलिकति हामी चाहिँ बोल्न सिक्ने अलिक तालिम पाएको अलिकति
बोल्न सिक्ने तालिम चाहियो तपाईँहरूलाई। ल, ठिक छ,
हो। यो पनि सबै यहाँ त दिदी मैले आफ्नो परिचय भन्न भन्ने पनि अब परिचय भन्नै सकिन्न।
होइन राम्रो, सबैको यो साझा समस्या हो। ठिक छ, यो प्रश्नको लागि धन्यवाद तपाईँलाई। बसी बसी भए पनि भन्नुहोस्, ठिक छ। आफूले जसरी जान्नु भएको छ प्रश्न आउनु पर्यो।
त्यही हो कि साँच्चै हुन त हामी अब घर एउटा दुईटा बोल्छौँ, यहाँ समाजको अगाडि केही कुरा बोल्न सक्छ हामी बोल्नै सकिन्न कि त्यही भनिन्छ।
ल दिदी,
मैले त्यही भन्छु कि जसरी तालिम लिनुभयो भने बोल्ने।
ल दिदी उठ्नुहोस्, दिदी सबैको प्रश्न बुझ्यो। ल अब तपाईँ उठ्नुहोस् दिदी, उठ्नुहोस्, आशा आवाज।
ल म्याडम नमस्कार। नमस्कार सबैजनालाई। मेरो नाम कल्पना चौधरी, बाणगंगा नगरपालिका वार्ड नम्बर 10। मेयर साहब, उपमेयर साहबज्यू, हामीले के अरे उहाँ हाम्रो गाउँको एकजनाले सरप तालिम गर्नुभयो, तर कच्चा पदार्थ उहाँहरू उपलब्ध गराउन सक्नु भएन। अब के अरे उहाँ पूर्व पूर्व लिन जानुहुन्छ, उहाँबाट पनि दिएन, अनि त्यत्तिकै दिनु त्यत्तिकै खाली बसेछन्।
ए,
यसको मतलब के हो? ल है।
सरप बनाउने तालिमको कच्चा पदार्थ उपलब्ध हुन अलि गाह्रो भयो, असहज भयो। ल ठिक छ, तपाईँहरूलाई जुन भाषा उपयुक्त लाग्छ त्यही भाषा प्रयोग गर्नुहोस्। थारूले थारू, अब मगरले मगर, फेरि बुझिन्न हामीले। अब तपाईँहरूले पनि मगर भाषा जान्नु भएको छ? ल केही छ? महिला दिदीबहिनीहरू प्रश्न केही छ भने राख्नुहोस्, नत्र भने उहाँले अब अहिलेसम्म उठेका प्रश्नको
सबैलाई नमस्कार। म यसै बाणगंगा नगरपालिका वडा नम्बर 10 धरमपुरको म जीव कुमारी राणा मेरो नाम हो। मैले के भन्न चाहन्छु भने भौगोलिक हिसाबले त हाम्रो वडा नम्बर 10 ठुलो पनि छ, तर हाम्रो अरू ठाउँमा अरू वडामा हेर्दाखेरि गल्ली गल्लीमा के अरे पिच रोड छ भने हाम्रो यसमा छैन के, एउटा मात्रै पिच भने पनि भयो, त्यति सुनपुरमा अलिकति स्वास्थ्य चौकीसम्म छ, अनि पटनामा अलिकति छ, अरू उसमा कतै पनि छैन। त्यही भएर बजेट अलिक पार्नु पऱ्यो के यो वडामा भएन। अरू अरू वडामा मठ मन्दिरमा अनि के के अरू कुराहरूमा के अरे बजेट जान्छ भने हाम्रो वडामा किन उस के अरे यो रोडमा बाटोमा किन आउँदैन, बजेट कम हुन्छ कि? हामी डेलिगेसन जानुपर्ने हो कि के अरे नगरपालिकामा भनिरहनु पर्ने हो कि? अब वडामा त हामीले भनिरहन्छौँ, उहाँले पनि गर्नुभएको छ, नगरेको होइन, तर बजेटहरू कम छ के। कति पनि बजेटहरू पऱ्यो भने जम्मा त्यही 5 लाख, 2 लाख, 2.5 लाख, त्यतिले हामीले के गर्न सक्छौँ? हामीलाई त्यति त के अरे ग्रामीण गर्न पनि पुग्दैन के। त्यो सम्बन्धीमा मैले काम गरेको भएर मलाई अनुभव भयो। अनि त्यसपछि मैले अरू स्वास्थ्य सम्बन्धीमा मैले म भन्दा पनि अरूले पनि मैले पनि यो के अरे प्रेसर सम्बन्धीको दबाई लिन्छु मैले, अनि अरू साथीहरू पनि लिनेहरू छन्। हामीले प्रेसरको औषधि हामीले यो स्वास्थ्य चौकीमा पाउँदैनौँ के हामीले खाने। यद्यपि हामी अब त्यति सम्पन्नता स्वास्थ्यमा त छ, के अरे उसमा के अरे घर परिवार त्यति छैनौँ, किनेर खानुपर्छ। त्यही भएर हामीले यो के अरे यो क्वालिटीको हुँदो रहेछ यो प्रेसरको दबाई पनि, त्यो सम्बन्धीको दबाईहरू हामीलाई यो उप स्वास्थ्य चौकीमा उपलब्ध हुन पर्यो। मेरो भनाइ यति नै।
हस्, ल धेरै राम्रो प्रश्न। अरूको वडामा टोल टोलमा गाउँ गाउँमा घरको गल्ली गल्लीमा पिच भयो, हाम्रोमा चाहिँ भएन। त्यसै गरी यो स्वास्थ्य चौकीमा औषधिको उपलब्धताको विषयलाई लिएर उहाँले प्रश्न राख्नुभयो। धेरै धेरै धन्यवाद। यस्तै गरी प्रश्न राख्नु सबैले। ल यताबाट ल अरू दिदीबहिनी उठ्नुहोस् त। ल मैले उठ्नु चाहिँ भन्नुपर्ने भयो कि यहाँ तपाईँहरू उठ्नु भएन। ल अहिलेसम्म उठेका अब प्रश्नको जवाब दिनुहुन्छ, त्यसपछि फेरि तपाईँहरूका प्रश्न हामी लिनेछौँ। अहिलेसम्म यो फ्लोरबाट उठेका विभिन्न प्रश्न गर्न चाहन्छु।
धन्यवाद। प्रश्नको लागि सम्पूर्ण दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। एकदमै महत्त्वपूर्ण प्रश्नहरू उठाइदिनु भएको छ। पक्कै पनि यहाँहरूको चाहिँ प्रश्नको जवाफ दिने प्रयास चाहिँ म गर्नेछु। सुनिता बुबाजुले चाहिँ राख्नुभएको तालिमहरू नगरपालिकाबाट वाडाबाट दिएको तालिमहरू चाहिँ प्रभावकारी भएन भन्ने कुरा ल्याउनु भएको छ। वास्तवमा तालिम लिइसकेपछि हामी तालिम दिने काम त वाडाले पनि दिएको छ, नगरले पनि दिएको छ, विभिन्न सङ्घ संस्था सामुदायिक वनहरूले पनि सञ्चालन गर्दै आएको छ। तर हामीले तालिम लिइसकेपछि तालिममा सिकेका कुराहरू चाहिँ तालिममा मात्रै सीमित गर्ने होइन, हामी सिप सिकेपछि व्यवहारमा उतार्न पर्यो।
सुरुमा चाहिँ अब के को तालिम लिँदै हुनुहुन्छ त्यो चाहिँ त्यसलाई निरन्तरता दिनुपर्छ जस्तो लाग्छ मलाई। अब सरफ बनाउने तालिम लिन त लिनुभयो, तर पर्याप्त मात्रामा कच्चा पदार्थ भएन भन्नुभयो हाम्रो चाहिँ कल्पना चौधरी म्याडमले। वास्तवमा कच्चा पदार्थको समस्या केही पनि छैन। हाम्रो यो बाणगंगा नगरपालिका महिला दिदीबहिनीहरूले चाहिँ यो हाम्रो चाहिँ 4 नम्बरको मनरैली टोलमा कमला घिमिरे हुनुहुन्छ, कमला खनाल हुनुहुन्छ। उहाँले चाहिँ उहाँहरू 3-4 जनाले उद्योग नै सञ्चालन गर्नुभएको छ। 4 नम्बर गएर पनि यो कच्चा पदार्थ जति पनि ल्याउन सकिन्छ, बुटोलबाट पनि ल्याउन सकिन्छ। र मलाई लाग्छ उत्पादन गरेको सामानहरू चाहिँ बिक्री भएन भन्ने गुनासो चाहिँ सुनिएको छैन, किनभने सरफ भनेको एकदमै दिनहुँ प्रयोग हुने, सबैको घरमा प्रयोग हुने चाहिँ सामान हो। त्यसकारण चाहिँ अब सिमेन्टी ल्याउनको लागि अनि त्यसमा राख्ने चाहिँ अब मेटेरियलहरू हो होइन, सामग्रीहरू 4 नम्बरबाट पनि पाउन सक्नुहुन्छ। त्यस्तो दिदीबहिनीहरू हुनुहुन्छ भने मलाई सम्पर्क गर्न भन्नुहोला, म नम्बर चाहिँ उहाँको उपलब्ध गराउँछु, उहाँहरूले पनि व्यवस्थापन मिलाइदिनुहुन्छ। र जति पनि उत्पादन गर्नुहुन्छ त्यो बजारको चाहिँ समस्या छैन। बजार उहाँहरू त्यो उद्योगमा लगेर चाहिँ दिँदा पनि हुन्छ, आफै पनि गाउँ गाउँमा लगेर पसलहरू छन्, त्यो पसलहरूमा चाहिँ डिलरको रूपमा चाहिँ छोडिदिनु भयो भने पनि यहाँहरूको सामानहरू बिक्री हुन्छ। र अर्को जुन टोपी थियो हाम्रो चाहिँ यो थाकलको चाहिँ पातबाट बनाउने टोपीहरू वास्तवमा यो अब उपयुक्त भएन अथवा यो चाहिँ टिकाउ भएन भन्ने कुरा हुन त यो कच्चा पदार्थ नै हो होइन। अब पात कति दिनसम्म चाहिँ टिक्छ, किनभने अब एकपटक भिज्यो भने 2-3 पटक भिजाइयो भने पछि चाहिँ काम लाग्दैन जस्तो लाग्छ मलाई। र मकैको पोस्कर भयो, त्यो चाहिँ अलि खट्छ, अलि चाहिँ टिक्छ, त्यो टिकाउ हुन्छ। अब त्यसमा चाहिँ अब भिजिसक्यो, काँचो हुन्छ पातहरू, पात काँचो भएको हुनाले अब भिज्ने बित्तिकै ढुसी लाग्ने समस्या त घाममा सुकाउनु भएन भने त्यो लाग्छ नै होइन। त्यसलाई प्रशोधन गरेर जसरी डुना टपरीहरू एकपटक प्रयोग गरेपछि त पातको चिजहरू फाल्ने नै हो जस्तो लाग्छ मलाई। र त्यो चाहिँ अब पानीमा नभिजाइकन सधैँ चाहिँ होइन त्यसलाई सेफ्टीको रूपमा चाहिँ घाममा मात्रै लगाउने चिज हो, पानीमा भिजाएपछि त समस्या नै आउँछ। यो कुरा राख्न चाहन्छु। र बजारको व्यवस्था चाहिँ अब यो टोपी बनाउने, झोला बनाउने त्यो सिप सिक्नु भएको छ भने बनाउनुहोस्, बजारको व्यवस्था हामीले गर्छौँ। किनभने अहिले बाणगंगा नगरपालिका सिनर्जी बहुउद्देश्य सहकारीमा चाहिँ हाम्रो कोसेली घर पनि त्यहाँ छ, त्यहाँ लगेर राख्न सकिन्छ। त्यहाँ पसलमा सबै सामानहरू किनिदिनुहुन्छ, किन्नुहुन्छ उहाँहरू। र हाम्रो चाहिँ अब बाहिरबाट आएका पाहुनाहरूलाई हामीले चाहिँ अब नगरपालिकाबाट अथवा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ त्यहाँबाट सामान किनेर अनि उहाँहरूले चाहिँ मायाको चिनो उपहारहरू चाहिँ दिने गरिन्छ। त्यो पनि हाम्रो बाणगंगाको पहिचान हो भनेर दिन सकिन्छ। त्यसकारण त्यस्तो सिप सिकेको दिदीबहिनीलाई चाहिँ निराश हुनु चाहिँ जरुरी छैन, किनभने यहाँहरूले उत्पादन गर्नुहोस् र नगरमा सम्पर्क गर्नुहोस्, हामी बजारको चाहिँ व्यवस्थापन गर्नेछौँ। यति कुरा मैले राख्न चाहन्छु। र त्यसै गरी अब यहाँ दिदीबहिनीहरूको कुरा हामी चाहिँ अब उठेर बोल्न सक्दैनौँ, आफ्नो कुरा राख्न सक्दैनौँ। अब दुई चारजनाको बिचमा त अब जस्तो कुरा नि गरिन्छ, तर अलि चाहिँ यसरी कार्यक्रममा चाहिँ आफ्नो कुरा राख्न चाहिँ अलि हामीलाई चाहिँ गाह्रो हुन्छ, परिचय दिन पनि गाह्रो हुन्छ भन्नुभएको छ। एकदमै हामीले खोजेको नै यही हो। वास्तवमा यहाँहरूबाट होइन कस्तो खालको समस्या छ यहाँहरूमा, त्यो समस्या पहिचान गरेर आगामी दिनमा हामीले बजेटहरू बनाउन सक्छौँ कि भनेर नै यो कार्यक्रमको उद्देश्य हो। यहाँहरूलाई चाहिँ यो क्षमता विकास, नेतृत्व विकासको तालिम नै आवश्यक यहाँहरूलाई छ भन्ने मैले महसुस गरेको छु। पक्कै पनि म यहाँहरूलाई चाहिँ तालिमको व्यवस्था चाहिँ मिलाउने छु क्षमता विकासको।
र हामी चाहिँ अब यस्तो कार्यक्रमहरूमा विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्छ, टोल विकासको कार्यक्रमदेखि लिएर हामी महिलाहरू 24 घन्टामा हामी लगभग 16-17 घन्टा काम गर्छौँ, तर यस्ता महत्त्वपूर्ण मिटिङ बैठक भेलाहरूमा हाम्रो चाहिँ पहुँच हुँदैन, हामी घरमै सीमित रहन्छौँ। त्योभन्दा पनि हामी चाहिँ बाहिर निस्केपछि बाहिरको पनि वातावरण कस्तो छ, आफ्नो कुरा राख्ने अनि अरूको कुरा पनि सुन्ने हैन, त्यो गर्नको लागि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र सकेसम्म मैले त्यो व्यवस्था मिलाउने छु। र दिवाकुमारी राणा म्याडमले चाहिँ सबै अब नगरपालिका अरू अरू जिल्लामा पनि नगरपालिका विभिन्न टोल के अरे गाउँपालिका नगरपालिकामा चाहिँ गल्ली गल्लीमा पिच भएको छ, हाम्रो चाहिँ यहाँ हेला गरेको हो कि भन्ने कुरा पनि उठाउनु भएको छ, एकदमै जायज कुरा। र विशेष गरी मैले सुरुमा पनि भनेको थिएँ, क्षेत्रफलको हिसाबले चाहिँ हाम्रो जनसङ्ख्याको हिसाबले अरू वार्डभन्दा कमै छ, तर क्षेत्रफलको हिसाबले चाहिँ बस्ती र टोलको हिसाबले चाहिँ हाम्रो वार्ड नम्बर 10 चाहिँ ठुलो छ। र यहाँ चाहिँ सानो सानो बाटो पनि छैन, एकदमै ठुलो ठुलो लामो लामो बाटो छ। र विशेष गरी चाहिँ हामीले बाणगंगा नगरपालिकाले चाहिँ धेरै बजेटहरू हामीले चाहिँ यो 10 नम्बर वार्डलाई प्राथमिकतामा नै राखेका छौँ, किनभने यहाँ सूत्रको आधारमा पनि वार्डको सिलिङमा पनि धेरै बजेट नै आउँछ र नगरबाट पनि धेरै बजेट आउँछ र उपप्रमुखसँग चाहिँ माग्नुपर्छ भनेर वार्ड नम्बर अब 10 को पटनाको धेरै जसो गाउँको चाहिँ सबै महिला दिदीबहिनीहरू अनि टोल विकासका सबै पुग्नुहुन्छ। महिला हाम्रो उपप्रमुखले हामीलाई चाहिँ थोरै भए पनि बजेट चाहिँ व्यवस्थापन गरिदिनुहुन्छ भनेर थुप्रै पुग्नुहुन्छ र मैले त्यो अनुसारको चाहिँ राखेको पनि छु। र कार्यपालिका बस्दा पनि उपप्रमुखले खालि 10 को मात्रै कुरा गर्नुहुन्छ, बजेट लान पनि 10 को लागि चाहिँ एकदमै प्रयास गर्नुहुन्छ भनेर चाहिँ कार्यपालिका वार्डाध्यक्षहरूको बिचमा चाहिँ छलफल चाहिँ हुन्छ। विशेष गरी म 4 वर्षको कार्यकालमा थुप्रै बजेट यहाँ चाहिँ विनियोजन गरेको छु, जुन अहिले ठुला ठुला पनि देखिएको छ। अहिले पटना यो पिपराको चाहिँ जमदरवा पुल भन्ने छ एउटा, त्यहाँ पनि निर्माण भएको छ, अहिरौलीको पुल निर्माण भएको छ। त्यसै गरी अब धेरैजसो अब मझौवा ठेकै यसमा धेरै कार्यक्रमहरू, आरसिसी ढलान पिपरा गाउँमा, मेस्कुरी गाउँ, मेस्कुरी हाम्रो चाहिँ यता गलाहामा देखि लिएर हाम्रो यहीँ पनि मन्दिरको लागि बनकट्टी भिलरैयामा चाहिँ अब दुर्गा मन्दिरको लागि पनि बजेटहरू यो सामुदायिक भवनको लागि पनि गरेका छौँ। अनि त्यसै गरी बहादुरपुरमा पनि यहाँ अहिले सामुदायिक भवन छ महिलाहरूको, त्यहाँ पनि 5 लाख रुपियाँ हालिदिएको, अहिले त्यहाँ चाहिँ कृषि बाटो छ, त्यहाँ पनि हाले के अरे बजेटहरू हालेको छु। धेरै जसो चाहिँ पटनामा अब मझौवा, ठेकेही, करैलिया, मेस्कुरी सबै गाउँमा चाहिँ टोल टोलमा चाहिँ बजेटहरू चाहिँ नगरपालिकाबाट चाहिँ परेको छ। र हाम्रो चाहिँ अहिले सङ्घीय सरकारबाट करोडौँ रुपियाँ परेर पनि लामो बाटो चाहिँ बनेको छ। यो अहिले चाहिँ वीरपुर निस्किने बाटो छ, यो बनकट्टी भिलरैयादेखि होइन, त्यो निस्केको चाहिँ यो गोगापुरदेखि लिएर एउटा चाहिँ बाटोहरू हामी सकेसम्म चाहिँ पटनालाई नै एकदमै केन्द्रबिन्दु बनाएका छौँ। एकदमै अप्ठ्यारो भनौँ अब ओझेलमा पारेका छैनौँ। सकारात्मक हिसाबले चाहिँ यो अलि क्षेत्रफल धेरै भएको हुनाले चाहिँ अलि किनभने यहाँ चाहिँ अघि नै पनि मैले भनेको थिएँ, हाम्रो सङ्घ संस्था र यहाँको सरोकारवाला अलि नभएको हुनाले पनि अलि पछाडि परेको देखिएको छ। अब सामुदायिक वन अरू वार्डमा जस्तै हाम्रो यहीँको सन्दर्भमा हेर्ने हो भने वार्ड नम्बर 2 मा चाहिँ धेरै सामुदायिक वन छन्, वार्ड नम्बर 1 मा सामुदायिक वन छन्, 8 मा त्यसै गरी थुप्रै वन छन्, 5-6 वटा 7 वटा। त्यसै गरी चाहिँ अब 9 नम्बरमा 6-7 वटा। हाम्रो अब पटनामा हेर्ने हो भने पटनाको मात्रै वन छैन, किनभने यो मायादेवी साझेदारी वन भनेको उहीँ बोर्डरसम्मकै छन्। अब यो कालिकाको पनि अब यसको क्षेत्रफल थोरै छ, तर यसको पनि उपभोक्ताहरू धेरै हुनुहुन्छ। अनि त्यसपछि अर्को के सामुदायिक वन छ यहाँ? र विशेष गरी चाहिँ सामुदायिक वन मात्रै भएर चाहिँ हुँदैन, यसमा चाहिँ सामुदायिक वनमा चाहिँ पुँजी हुन पर्यो। अब कटान होइन, कटान भयो भने अब यहाँको रुख बिरुवा कटान भयो भने सामुदायिक वनमा चाहिँ आर्थिक भयो भने त्यो चाहिँ सामुदायिक वनको नीति पनि छ। अब वन व्यवस्थापनमा खर्च गर्नुपर्ने, गरिबी निवारणमा गर्नुपर्ने, स्थानीय सरकारसँग सहकार्य गरेर चाहिँ विकास निर्माण पूर्वाधारहरू चाहिँ गर्नुपर्ने। तर यहाँ चाहिँ धेरै सामुदायिक वन नभएको हुनाले हाम्रो पटनामा चाहिँ अलि पछाडि चाहिँ परेको छ। अरू वार्डमा चाहिँ हाम्रै यहीँ पालिकाको हिसाबले अरू वार्डमा धेरै सामुदायिक वन छन् र त्यो वनमा चाहिँ 50-50 को कार्यक्रम हामी 3, 4, 5 लाख 5 करोड जति प्रत्येक वर्ष सामुदायिक वनहरूसँग सहकार्य गरेर विकास निर्माणको काम गर्ने भनेर चाहिँ बजेटहरू राखेका छौँ। तर हाम्रो अब मायादेवी साझेदारी वन र अब यहाँ कालिका सामुदायिक वन को चाहिँ बजेट धेरै नभएको हुनाले उहाँहरू सहकार्य गर्न सक्नु भएको छैन। त्यही पनि जति हुन्छ उहाँहरूले गर्नुभएको छ, अलिअलि फनेको छ वनसँग साझेदारी गरेर। र वन भएको कारणले त्यो गल्ली गल्ली चाहिँ पिच भएको छ। म त्यसरी चाहिँ बुझ्नको लागि आग्रह गर्न चाहन्छु सबैजनालाई। र किनभने यो हाम्रो पालिका मध्येमा चाहिँ वार्ड नम्बर 10 र वार्ड नम्बर 9 चाहिँ एकदमै पछाडि परेको वार्ड भनेर चाहिँ चिनिन्थ्यो विगतका वर्षहरूमा। तर हामी अहिले चाहिँ हाम्रो वार्ड नम्बर 9 चाहिँ सबैभन्दा अगाडि विकास निर्माणको क्षेत्रमा अगाडि किन भयो भन्दाखेरि त्यहाँ चाहिँ सामुदायिक वन धेरै छन्। त्यहाँ 6-7 वटा सामुदायिक जुन कि 5 करोड 6 करोड सबै सामुदायिक वनमा चाहिँ पैसा छ। उहाँहरूले त सबै खेत खेतमा चाहिँ सबै किसानहरूको चाहिँ खेत खेतमा चाहिँ यो कुला निर्माण गरिसक्नु भएको छ, नहर बनाइसक्नु भएको छ। त्यस्तै अरू वार्डको पनि वार्ड नम्बर 8 मा पनि धेरै बाटाहरू छन्। तर चाहिँ यसरी हजुरहरूको यो पटना जस्तै चाहिँ छरिएर रहेको चाहिँ गाउँ छैन। त्यहाँ के अरे एकै ठाउँमा बसेको त्यस्तो बसाइ छैन, त्यहाँ सबै छरिएर रहेको चाहिँ बसाइ भएको हुनाले तपाईँको प्लटिङ गरेर धेरै बाटा निर्माण भएका छन्, तर पिच हुन सकेको छैन। त्यहाँ यो हाम्रो चाहिँ स्तर उन्नति मात्रै भएको छ, ग्रेबल मात्रै, गिट्टी बालुवाहरू मात्रै खसालेको छ। र त्यो मानेमा अहिले विगतका दिनहरू सम्झिनुहुन्छ भने वार्ड नम्बर 10 चाहिँ धेरै अगाडि चाहिँ बढिसकेको छ र अझै पनि यो कार्यकाल के अरे एउटा वर्ष छ हाम्रो, यो वर्ष पनि धेरै जसो चाहिँ बजेट वार्ड नम्बर 10मा चाहिँ ल्याउने प्रयास मैले गर्नेछु। यति कुरा राख्न चाहन्छु। र अर्को राख्नु भएको छ, दिवकुमारी म्याडमले नै राख्नु भएको छ, स्वास्थ्य सम्बन्धी चाहिँ औषधिहरू हाम्रो चाहिँ अब विभिन्न खालका अब प्रेसरका औषधि खाने व्यक्तिहरू हुनुहुन्छ। हुन त यो चाहिँ अब लगभग 60-65 प्रकारका चाहिँ प्रेसरका औषधिहरू, कम्पनीका औषधिहरू खाने चाहिँ बिरामी हुनुहुन्छ र सबै प्रकारको औषधि कुनै एउटा मेडिकलमा पनि पाइँदैन, जुन प्राइभेट ठुला ठुला मेडिकलमा पनि पाइँदैन। भनेपछि यो स्वास्थ्य चौकी हो, यसमा सबै 65 प्रकारका चाहिँ औषधि अलि नपाइन पनि सक्छ, यो स्वाभाविक नै हो। अब प्रेसरको औषधि हामी भनौँ धेरै जसो अहिलेको त्यो बिरामी चाहिँ देखिएको छ र सकेसम्म हामी हाम्रा चाहिँ अब स्वास्थ्य सम्बन्धी चाहिँ विभिन्न सचेतनामूलक कार्यक्रम पनि हामीले चाहिँ गरेका छौँ। अब महिलाहरूको स्वास्थ्य मार्फत नगरपालिकाबाट नै महिलाहरूको स्वास्थ्य चेक जाँच गर्नको लागि पाठेघरको स्क्यानिङदेखि लिएर वृद्ध बुवा आमा, ज्येष्ठ नागरिक बुवाहरू आमाहरूको चाहिँ स्वास्थ्य चेक जाँच भनेर शिविर, आँखा शिविरदेखि लिएर हरेक प्रकारका चाहिँ शिविरहरू पनि हामीले सञ्चालन गरेका छौँ। वाडाको आफ्नै कार्यक्रम हुन्छ, नगरपालिकाको कार्यक्रम, प्रत्येक कार्यक्रम चाहिँ हामीले चाहिँ वार्ड नम्बर 10मा चाहिँ कहिले छुटाएका छैनौँ। यति कुरा राख्न चाहन्छु र विशेष गरी अब जति पनि यहाँहरूले प्रश्न उठाउनु भएको छ सबैको जवाफ दिए जस्तो लाग्छ। र मैले के भन्न चाहन्छु भने हामी नगरपालिकाबाट चाहिँ थुप्रै महिलाहरूको क्षमता विकास र सिप विकास तालिमहरू चाहिँ सञ्चालन गर्दै आएका छौँ। विभिन्न प्रकारका यहाँ नाम लिने हो भने 100 भन्दा धेरै प्रकारका चाहिँ तालिमहरू, सिप विकास तालिमहरू चाहिँ हामीले चलाइसकेको अवस्था छ र धेरैजसो दिदीबहिनीहरू चाहिँ रोजगारीको अवसर पनि, रोजगारी पनि गर्नुभएको छ। अहिले ब्युटिसियनको तालिम हामी गत वर्ष चलाएका थियौँ। अहिले धेरैजसो चाहिँ हाम्रो पालिकाभित्र पनि ब्युटी पार्लर खोलेर उहाँहरू चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नुभएको छ भने कोही दिदीबहिनी अब विदेश जान्छु भनेर चाहिँ अब त्यो सिप सिकेर चाहिँ जापान देखि लिएर अरू अरू देशमा पनि गइसक्नु भएको छ। हामी युवाहरूको रोजाइ अहिलेको, अब हामी अहिले यो उमेर समूहको दिदीबहिनीहरूले त बनाउने तालिम सिक्ने भनेकै अचारका तालिम, अनि त्यसपछि अब डुना टपरीका तालिम, सरप बनाउने तालिम, यस्तै यस्तै हो। तर अहिलेको अब समय परिवेश अनुसार चाहिँ अहिले टेक्नोलोजी होइन, एआईको चाहिँ युगमा अहिले चाहिँ अब यो समयको मागलाई मध्यनजर गर्दै अहिले चाहिँ हामीले फोटोग्राफी तालिम, त्यसै गरी यो मन्टेसोरी तालिम, केयर गिभर तालिम र हाम्रो चाहिँ यो अनलाइन बिजनेस, जुन अहिले चाहिँ अनलाइन मगाएर सामानहरू बिक्री वितरण गर्छन् त्यसको तालिम पनि चल्दैछ। अहिले हाम्रो सूचना खुलेर नै अहिले लगभग 150 युवाहरूले चाहिँ, युवा युवतीहरूले चाहिँ तालिम लिँदै हुनुहुन्छ। 390 घन्टाको तालिम, 390 घन्टा भनेको 65 दिन, एक दिनमा 7 घन्टाको दरले उहाँहरू 65 दिन लिनुभयो भने सिटिबिटीबाट चाहिँ प्रमाणपत्र पाउनुहुन्छ। त्यो प्रमाणपत्र चाहिँ तपाईँको जुन ठाउँमा गए पनि सिप सिक्नु भएको छ भनेर उहाँहरूको त्यो सुनवाई हुन्छ। यदि अहिलेको धेरैजसो चाहिँ युवाहरूको रोजाइ के छ भन्दाखेरि सिप सिकेर विदेश जाउँ भन्ने चाहिँ छ। तर हामीले के भन्छौँ भने सकेसम्म सिप सिकौँ, आत्मनिर्भर बनेर आफ्नै स्वदेशमा आफ्नै गाउँघरमा चाहिँ रोजगारीको अवसर खोजौँ। यदि भएन जानै पर्यो भने पनि हामी चाहिँ सिप सिकेर मात्रै चाहिँ विदेशमा गयौँ भने हाम्रो रोजगारीको अवसर हुन्छ, रोजगारीको सुनिश्चितता हुन्छ, भनेको चाहिँ स्यालेरी पाइन्छ। हामी चाहिँ त्यत्तिकै कामै नसिकेर जाने हो भने लेबर बाहेक अरू के काम पाइन्छ? त्यस कारण चाहिँ सकेसम्म हामी सिप सिक्यौँ भने यहीँ पनि अब विभिन्न ठाउँमा चाहिँ अवसरहरू आउँछ होइन, सूचनाहरू खुल्छ, त्यसमा चाहिँ आफ्नो सिप भयो भने हामीले त्यो सिपहरू चाहिँ रोजगारमा चाहिँ बदल्न सक्छौँ भनेर पनि थुप्रै तालिमहरू चाहिँ हामीले दिएका छौँ। महिलाहरूको लागि चाहिँ अहिले कोही पनि बच्चा चाहिँ घरमा नजन्माउनुहोस् भनेर अब एम्बुलेन्सको व्यवस्था छँदैछ र विशेष गरी सकेसम्म यहाँहरू चाहिँ बिमामा जोडिनु होला, किनभने बिमामा जोडिनु भयो भने यहाँ न्यून वर्गका, विपन्न वर्गका चाहिँ भनौँ व्यक्तिहरूलाई चाहिँ त्यो बिमाले धेरै राहत दिन्छ। तपाईँको 3500 वर्षमा चाहिँ 5जना परिवारको चाहिँ 3500 रुपियाँले तपाईँको 1 लाख बराबरको चाहिँ उपचार गर्न पाइन्छ। एकदमै जटिल रोग लाग्यो भने उता नगरपालिकाले पनि दिन्छ, अनि त्यसपछि प्रदेश सरकारले गरेर 3 लाख रुपियाँ चाहिँ छुट पाइन्छ। त्यो छुट्टै पाटो हो र यो बिमाको फेरि अब पिप्रा अस्पतालमा नै सबै प्रकारका चाहिँ हाम्रो गाइने डाक्टरदेखि लिएर धेरैजसो ठुला ठुला रोगहरूको पनि उपचारहरू चाहिँ हाम्रो पिप्रा अस्पतालबाट चाहिँ हामीले सेवा दिएका छौँ जनतालाई। यो नगर मार्फत चाहिँ चलेको अस्पताल हो र विशेष गरी अब यहाँ चाहिँ हाम्रो स्वास्थ्य चौकी छ सोनपुरमा, त्यहाँ पनि चाहिँ अब भनौँ महिलाहरूको समस्याहरू चेक जाँच गर्ने यहाँ स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि घर घरै गएर हाम्रा सुनौलो हजार दिनका महिलाहरू लगायत विभिन्न महिला, बालबालिका, ज्येष्ठ नागरिकलाई थुप्रै कार्यक्रम हामीले चाहिँ नगरपालिकाबाट चाहिँ गरेका छौँ। हुन त अब सबै ठाउँमा सबै यहाँहरू नपर्न पनि सक्नुहुन्छ, किनभने हामी जनसङ्ख्याको हिसाबले अब कार्यक्रम सीमित हुन्छ, एक वर्षको कार्यक्रम, तर हामी जनसङ्ख्याको हिसाबले धेरै छौँ, एउटै घरमा 3-4 जना महिला छौँ, सबै घर पनि समेट्न सकिन्न, सबै महिलाहरू पनि समेट्न सकिन्न। त्यसकारण चाहिँ सबैलाई त्यो अवसर नपाएको पनि हुन सक्नुहुन्छ हजुरहरू। र यति कुरा राख्न चाहन्छु। फेरि पनि केही प्रश्न आयो भने त्यसको जवाफ म चाहिँ दिनेछु। सकेसम्म म नगरपालिकाले गरेको क्रियाकलापहरू चाहिँ अहिलेसम्म चाहिँ थोरै छोटकरीमा चाहिँ जानकारी यहाँहरूको बिचमा चाहिँ गराएँ। धन्यवाद।
हस्, धन्यवाद उपमेयरज्यूलाई। उहाँले हालसम्म उठेका प्रश्नको जवाब दिइसक्नु भएको छ। अब हामी फेरि पनि महिला दिदीबहिनीहरूको प्रश्न लिने तयारीमा छौँ। त्यसका लागि अब फेरि पनि इच्छुकले हात उठाएर आफ्नो प्रश्न राखिदिनु होला। उता दिदीले उठाउनु।
म्यामलाई मैले एउटा प्रश्न के गरेँ भने, यो एम्बुलेन्स भन्नुभयो नि, एम्बुलेन्स अब पिपरामा त छ है एउटा एम्बुलेन्स, तर यहाँ हाम्रो अब महिला दिदीबहिनी सुत्केरी भयो भने हामीलाई यति गाह्रो छ एम्बुलेन्सको। यसको बारेमा मैले गत वर्ष पनि कुरा उठाएको थिएँ। साझेदारी वन, वडा कार्यालय अनि हामी भएको यहाँ तिनवटा सामुदायिक वनले भए पनि हामीले एउटा एम्बुलेन्स खरिद गर्नुपर्छ भन्ने हामीले मानसिकता राखेका थियौँ। यो कुरा वडा अध्यक्षलाई पनि भनेका थियौँ हामीले, अनि हुन्छ भन्ने कुरा भयो। अनि अब हुन्छ, एउटा एम्बुलेन्सले हाम्रो यो उसलाई हुँदै हुन्न। कति महिला दिदीबहिनीहरू सुत्केरी हुने बेलामा अब बेलामा ऊ हुन नपाएर डेथ भइराखेको छ। यो एकदम हाम्रो यो पटनाको एकदम समस्याको रूपमा आइराखेको छ कि त्यसकारण हामीले यस्तो गरौँ न त भन्ने सरसल्लाह गरेको थियो। अनि हुँदाखेरि हुन्छ हुन्छ भन्नुभयो, पछिबाट फेरि एम्बुलेन्स किन्न मिल्दैन अरे। ल ठिकै छ, यता महादेवीमा पनि छ एम्बुलेन्स, अनि यता सबैले किन्न मिल्ने, अनि यहाँ मात्रै किन्न नमिल्ने, यो के होला? म तपाईँलाई यही प्रश्न राखेँ।
ए हस्, धन्यवाद। ल
नमस्ते, मेरो नाम एम कुमारी घाटमगर।
ठिक छ, आछ आछ।
म के समस्या छ भने मेरो एउटा सुकुम्बासीको समस्या छ। यहाँ देख्न सक्नुहुन्छ, यही एरिया हो, हेर्नुहोस्। 40-45 वर्ष जति भइसक्यो यहाँ गरी खाएको। जहिले पनि हामीलाई यो रोप्ने बेलामा एकदम बनपोले अन्त देख्दैनन्, तर यहाँ चाहिँ हामीलाई एकदम आँखी देख्छन्। कहिले होइन हामीले राम्रोसित अब 3-4 खेती भइसक्यो राम्रोसित गरेर खान पाइए होइन, एकदम डराई डराई लगाउनुपर्छ। कहिले त अब भागा भाग्दै भइन्छ हामी। अनि हामीले छोड्न पर्ने वनले हामी आफै यो कालिका सामुदायिक वनले त घेरो लाएर छोडिएछ वनमुनि, अब यो जङ्गलको मुनि नगर्ने, बुट्टा मुनि नगर्ने भनेर। बाँकी रहेको यो एरिया चाहिँ यो राम्रो एकदम खाली भएको 40-45 वर्ष भइसक्यो हाम्रो दिजु बाजेहरूले सबै गरिराखेको। पहिला त केही भएको थिएन, अहिले लगभग 3-4 वर्ष जति भइसक्यो हामीलाई राम्रोसित गरेर खान। कि हामीलाई यसको लाल पूर्जा चाहियो कि हामीलाई के गर्नुपर्ने हो हामीले? कसैले त आफैले दुःख गरेर खनेर बसेका छन्, कसैले पैसै हालेर किनेर बसेका छन्। उहाँहरूको अब समस्या हाम्रो समस्या त्यो बुझिदिन पऱ्यो क्या धेरै। हामीलाई त एकदम टार्गेट छन् त छ नि, यहीँ मतिपुर छ, बालापुर छ, तर टार्गेट भनेको यहीँनिर छ के। हामीले कहिले होइन कि राम्रोसित गरेर खाने, हतार हतार हामीलाई हुन्छ। जोत्न जान कि साँझै जानुपर्छ कि बिहानै जानुपर्छ कि, यस्तो छ। अब ट्र्याक्टर साहुले पनि अब जान मान्दैनन्, अब जोत्न, अब त्यो डराइ डराइ को जाने, अब जिम्मा त हामी लिन पऱ्यो नि फेरि। यो समस्या। धन्यवाद।
समाले पनि समाले।
हस्, तपाईँको सुकुम्बासीको समस्या रहेछ, नोट गर्नुभएको छ। त्यसै गरी अरू को हुनुहुन्छ? हात उठाउनु होला, आफ्नो प्रश्न राखिदिनु होला। आफूले भोग्दै आएको समस्या, समाजमा देख्दै आएको समस्या जे छ प्रश्न रूपमा राखिदिनु होला।
भन्नु बसेर भन्नु कि
यो कार्यक्रममा आउने मात्रै, बस्ने मात्रै होइन कि केही प्रश्न सोध्नुभयो भने अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो।
भन्दा के बुझ्नुहुन्छ म्याडमले?
छ भने भन्नुहुन्छ, छैन भने त किन भन्नु?
आफ्नै भाषामा भन्नु, बुझ्नुहुन्छ। भन्नु नि त, भन्नु, बसेरै भन्नु।
थारू भाषामा भने पनि हुन्छ।
केही हुन्न, थारू भए पनि बुझिन्छ होइन।
हो, आफ्नै भाषामै कहो।
म थारू नै हुँ।
बसेर बोल्ने त सबै त नाम परिचय भन्न सकिन्न होइन।
त्यही त भनेको नि, त्यही भएर यस्तो कार्यक्रम
के समस्या हो भन्नुहोस् न।
केही बसी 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 भने पनि भयो। केही छ समस्या?
सिकेको सरापको त्यही कुरा।
ए भयो भयो भयो, सरको।
सरप बनाउन सिकेको, बनाएर पनि उहाँहरूले बेच्न गाउँ गाउँ हिँड्नु भएको, तर बिकेन कि उहाँहरूको अब सकिएन, किनभने अब बजारको सरप र उहाँको कच्चा पदार्थ अलिक कम भयो, राम्रो खाले भएन भने त्यस्तो क्वालिटी कम दिनु भनेको के
त्यो त क्वालिटी दिनुहोस् होइन, क्वालिटी दिनुहोस्। किनभने होइन अहिले दिदीबहिनीहरूले बनाएको सरफ पनि क्वालिटीको छ के, क्वालिटीको छ।
त्यो क्वालिटी भएन। फेरि हामीले सिकायो भने हामीलाई त क्वालिटी सिकाएको होइन।
अब यहाँहरूले त्यो मेटेरियल हाल्दाखेरि कम हाल्नुभयो होला, होइन?
हाल्नुभयो होला, त्यही भएर होला।
अब हामीले त्यो
नै भने
फिजै उठ्दैन त, फिजै आउन्न कि।
कच्चा पदार्थ हुन्छ नि
कम हालेर कम सामान राखेपछि त आउँदैन नि।
त्यही भएर होला कि यहाँ अस्ति अपाङ्ग उहाँहरूले बनाएको सरफ एउटा राम्रो छैन, किन जस्तै छ, राम्रै छैन कि एउटा सुनको हुँदैन यहाँको बनाएको राम्रो छैन कि अपाङ्गहरूले।
कच्चा सामान त हामीले जति सिकायो त्यस्तै गराउने हो नि त। अब यो पैसा हामीलाई सातवटा छ होइन म्याडम, हामीलाई कच्चा पदार्थ सातवटा राखेर बनाउन सिकाएको छ सरफ। अब रहेछ हामी किन्न जाँदाखेरि फेरि बाह्रवटा सामान छ भनेर दिन्छ कि। अब हामीले सातवटा मात्रै प्रयोग गर्न सिकाएको, अब त्यो 12वटा कसरी प्रयोग गर्ने हो त्यो थाहा छैन हामीलाई। गर्दाखेरि अब त्यो बजारसँग प्रतिस्पर्धा गर्नै सकेन नि त सरफले, त्यही भएर बिकेको छैन। उहाँहरू
ठिकै छ, त्यस्तो छ भने फेरि पनि तालिम होइन, तपाईँहरूले तालिम सिकाएर।
त गाउँ गाउँ हिँड्नु भएको कि गएर बेच्न, त्यही भएर उहाँले त्यही भन्न खोज्नु भएको।
ए ल
ए ल ल, बुझ्नुभयो तपाईँको समस्या। ल हस्।
त्यसलाई बढी अप्ठ्यारो हुन्छ।
ल, केही छ भने भन, नभए अब
ल अरू कसैको छ भने अन्तिममा छौँ हामी, अब अन्तिम अन्तिममा छौँ, केही छ भने राख्नुहोस्।
ल मैले भन्छु एउटा।
ल दिदी।
सबैलाई नमस्कार। प्रमुख के अरे उपप्रमुखजीलाई एउटा कुरा राखेँ मैले, किन के को आवश्यक छ भने यहाँ हाम्रो चाहिँ मादल बजाउनलाई एकदम आवश्यक छ। किनभने यहाँ कुनै कुनै कार्यक्रममा गयो भने पर मादल बजाउने महिला दिदीबहिनीहरूले कसैले पनि जानु पर्दैन के जान। त्यस कारणले चाहिँ यहाँ उहाँ कहिले कहिले त छोराको बिहा हुन्छ, रटौली सटौली गाउन पर्छ, त्यही बेलामा एकजना पुरुषलाई हिँडाउन पर्छ, त्यति बेला छारा पनि गिराइन्छ, त्यति बेला हामीलाई बहुत अप्ठ्यारो हुन्छ के। अब हामी त्यति बेला त गिदाउँदा गिदाउँदा अब कस्तो गिदाइन्छ कि, अब गर्दाखेरि उहाँलाई बिचरा घोप्टी परेर मादल बजाइरहनुहुन्छ कि। अब हामीले अब गिदाउँदा गिदाइ कता कता लैन्छ। त्यस कारणले एउटा मादल बजाउने तालिम दिनुभयो भने अलि राम्रो हुन्थ्यो कि भन्ने। हस्,
हस्
त्यो पनि होइन त मादल
हस्, धन्यवाद। आफूले भोग्दै आएको समस्या राख्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। ठिक छ, ल अन्तिममा छौँ, एक दुईजना कोही हुनुहुन्छ कि हामी अगाडि बढौँ?
होइन हो कि मादल बजाउने।
ल माइक छोपेर यति बोल्न सक्नेले अघि चाहिँ बोल्न सक्नुहुन्न भन्नुभयो, ठिक छ।
मैले बसेर बसेर बोल्नु।
ल बसेर चाहिँ बोल्नु न, बसेर चाहिँ बोल्नु।
बोल्ने गरी जस्तो तिमीलाई आउँछ उस्तै बोल, तिमीलाई
सबैलाई नमस्कार। मेरो नाम फुलकुमारी थारू हो, बाणगङ्गा 10 सोनपुर। मैले के भन्न चाहन्छु, हाम्रो गाउँमा यस्तै कटिङ सिक्नलाई के तालिम पाउन पर्ने हो, सिलाइ कटिङ त्यही भन्न चाहन्छु।
सिलाइ कटाइ। ए ल हस्, ल सिलाइ कटाइको तालिम चाहियो तपाईँलाई। सकिएको हो तपाईँहरूको? तपाईँहरूको गुनासो प्रश्न जिज्ञासा सकिएको हो भने हामी अगाडि बढ्छौँ। ल प्रश्नहरू जिज्ञासाहरू सकिएको हो भने एकपटक जोरदार ताली बजाइदिनु सबैले। ल यो अर्थमा हामीले बुझ्यौँ कि तपाईँहरूको अझैसम्म हालसम्म चाहिँ उपमेयरज्यूसँग फोन गरेर अथवा नगरपालिकामा गएर तपाईँहरूले केही बजेट माग गरेको र उहाँले नदिएको केही छ?
छैन, माग गर्ने कोही गर्ने।
छैन? माग गर्नु भएको छ अझैसम्म?
मागै गर्दैन।
माग गर्नु भएको छैन। सुरुमा माग गर्नु पर्यो। ल
त्यही त छ त। यति आउँछ, अब यता भाग लाउनु उता भाग रिसाएर हिँड्नु मात्रै त्यही गाउँमा।
बजेट पनि भरिँदैन पाइएन।
एउटा उता मेरोमा उता झार, यता हिँड्नु, यता हामीलाई झार भन्छ, त्यो हिँड्छ त्यही।
ल एकजना ल आउनु।
माइक दिन्छ।
ल ल
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम अमृता लोहार, म बाणगंगा नगरपालिका वार्ड नम्बर 10 धरमपुरमा बस्छु।
अँ
के अरे मैले नगरपालिकामा गएर दाना पिस्ने मिल माग गरेको थिएँ, तर परेन।
दाना पिस्ने मेसिन मेसिन।
मेसिन। अब हामी म चाहिँ यता के धन्यवाद।
तपाईँले के गर्नुहुन्छ?
मैले बुङ्गुर फारम छ मेरो।
बुङ्गुर फारम। ल, सल्लाह सुझाव सहितको यो जिज्ञासा प्रश्नका लागि धेरै धेरै धन्यवाद। हामी आउँदा 15-20 जना हुनुहुन्थ्यो, क्रमशः बढ्दै जानुभयो। यो उपस्थिति राम्रै मान्नुपर्छ यो ठाउँमा। त्यसका लागि यो अर्थपूर्ण सहभागिताका लागि बाणगंगा नगरपालिका र बैखरी मिडिया प्रणाली तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ। आगामी दिनमा पनि तपाईँहरूको यो सक्रियता अझै कायमै रहोस्। मेरो बोली सुन्दैनन् भनेर बोल्न छोड्ने होइन, अझ चिच्याएर बोल्ने हो। त्यो बानीको विकास गर्नुहोस्, एकचोटि अवश्य सुन्छ, चाहे त्यो हामीले होस्, चाहे त्यो जनप्रतिनिधिले होस्, चाहे त्यो अन्य सङ्घ संस्थाको मान्छे होस्, समाजसेवी जसले पनि। त्यही भएर बोल्न छोड्नु भएन, क्रमशः बोल्दै गर्न पर्यो अनि एक दिन पक्कै सुनवाई हुन्छ भन्ने त्यो चाहिँ मानसिकता राख्नु पर्यो। अहिले प्रश्न राख्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। म धेरै लम्बाउन चाहन्न। अहिलेसम्म उठेका प्रश्नको जवाफ दिँदै यो कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि म यस कार्यक्रमका प्रमुख वक्ता आदरणीय यस बाणगंगा नगरपालिकाका नगर उपप्रमुख श्री रीता कुमारी चौधरीलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सागर सुनार पनि बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ सागर सुनार भाइ। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण वार्ड नम्बर 10 का विभिन्न टोलबाट पाल्नुभएका आदरणीय सम्पूर्ण दिदीबहिनीहरूमा विशेष धन्यवाद दिन चाहन्छु। प्रश्न पनि धेरै उठाउनु भएको छ, मैले प्रश्नको जवाब पनि दिएको छु र अहिले फेरि पनि अर्को चरणमा चाहिँ सुनिताजीले ल्याउनु भएको छ एम्बुलेन्सको कुराहरू। वास्तवमा बाणगंगा नगरपालिकामा एउटा मात्रै एम्बुलेन्स छ जुन पिप्रा अस्पतालमा छ र बाणगंगा नगरपालिकाले 5वटा एम्बुलेन्सहरूसँग चाहिँ समन्वय गरेको छ। प्रत्येक वर्ष चाहिँ जुन फ्रीमा चाहिँ बोक्ने एम्बुलेन्सहरू 5वटा छन्। 5वटा गरेर पिप्रा अस्पतालको गरेर 6वटा छ। म यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। गत वर्ष चाहिँ हाम्रो वाडाको बजेट 30 लाख रुपियाँ राख्नु भएको थियो। विभिन्न कारणले चाहिँ भन्सार गराउनु पर्ने र अलि चाहिँ काम गर्न ढिला भएको हुनाले पनि त्यो व्यवस्थापन गर्न सकेनौँ। यो वर्ष पनि हामीले बजेट राखेका थियौँ एम्बुलेन्स किन्नको लागि। अहिले पनि यो आर्थिक वर्षमा सम्भव चाहिँ भएको छैन र अब आउने दिनमा चाहिँ हामीले बजेट प्रत्येक वर्ष नै राखेका छौँ। विशेष गरी चाहिँ अब केही सरकारी कानुनी प्रक्रियाले गर्दाखेरि अलि अप्ठ्यारो भएको हो, त्यो म त्यसरी बुझ्नको लागि आग्रह गर्न चाहन्छु। अहिले जसरी भए पनि हामीले किन्नुपर्छ भनेर पनि हामीले कुरा उठाएका छौँ, तर यो आर्थिक वर्ष सकिन लागेको छ, अहिले पनि सम्भव भएन। र हाम्रो चाहिँ मैले यहाँहरूको लागि चाहिँ ती 5वटा एम्बुलेन्स बाणगंगा नगरपालिकाभित्र चाहिँ विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाको गरेर 5वटा र हाम्रो पालिकाको गरेर चाहिँ 6वटा एम्बुलेन्सलाई चाहिँ हामी सञ्चालनमा ल्याएका छौँ। उहाँहरूसँग चाहिँ सम्पर्क गरेर उहाँहरू जति पनि हाम्रो चाहिँ सुत्केरी महिलाहरूले बोक्नुहुन्छ उहाँहरूले रेकर्ड राख्नुहुन्छ र नगरपालिकाले चाहिँ उहाँहरूले चाहिँ भुक्तानी गर्छ। त्यो जानकारी गर्न चाहन्छु। यहाँहरू अलि दूरीको हिसाबले अलि दुर्गम भनौँ अब सर अहिले चाहिँ यो बाटोले गर्दाखेरि अलि केही सहज भएको छ र तर पनि अझै नौगैया जस्तो गाउँमा अलि विकट नै छ, बाटोघाटोको अलि समस्या नै छ र अलि दूरी पनि अलि टाढा भएको हुनाले पनि यहाँको चाहिँ अब महिलाहरूले अलि दुःख चाहिँ भोग्नु भएको छ र सकेसम्म हामीले चाहिँ फेरि अब एम्बुलेन्सको व्यवस्था मिलाउने नै छौँ। मैले यो कुरा जानकारी गराउन चाहन्छु। 5वटा एम्बुलेन्स छन् गैर सरकारी सङ्घ संस्था, हाम्रो रेड क्रसदेखि लिएर सामुदायिक अस्पताल र निजी एम्बुलेन्स गरेर। र अर्को चाहिँ हाम्रो योग कुमारी घरती मगरले राख्नुभएको छ सुकुम्बासीको समस्या। वास्तवमा यो सुकुम्बासीको समस्या त्यो पनि वन क्षेत्रमा चाहिँ अलिक गाह्रो विषय नै छ र हामीले बाणगंगा नगरपालिकाले सकेसम्म यो सुकुम्बासीको समस्या समाधानको लागि चाहिँ प्रयास हामीले गरेका थियौँ। अहिले विभिन्न सरकार चाहिँ फेरबदलको कारणले पनि आयोग गठन हुने र आयोगले चाहिँ काम गर्न नपाउँदै फेरि विघटन हुने समस्याले गर्दा पनि सुकुम्बासी समस्या चाहिँ हल हुन सकेको छैन। अहिले हेर्न सक्नुहुन्छ माथि पनि सुकुम्बासीको चाहिँ अब घर टहरा भत्काउनेदेखि लिएर यो त वन क्षेत्र हो र धेरै वर्ष 40-45 वर्षबाट बसोबास गर्दै आउनुभएको छ। यहाँहरूलाई चाहिँ उचित व्यवस्थापन हुनुपर्छ भन्ने हाम्रो पनि माग हो। किनभने यो ठाउँमा भएन भने यहाँहरूलाई चाहिँ सुकुम्बासीले पाउनुपर्ने त कतै न कतै चाहिँ व्यवस्थापन गर्नु पर्यो। सरकारले अहिले चाहिँ 6 कट्ठासम्म सुकुम्बासीलाई चाहिँ दिने होइन, प्योर सुकुम्बासीलाई, अव्यवस्थित बसोबासीलाई पनि त्यही अनुसारको दिने भनेर चाहिँ पनि नीति ल्याएको छ। र विशेष गरी अब यो हामीले बाणगंगा नगरपालिकामा चाहिँ अहिले विभिन्न सार्वजनिक क्षेत्रमा बसेको लाई चाहिँ लाल पूर्जा दिने अथवा यो गाउँ गाउँको चाहिँ भनौँ सार्वजनिक क्षेत्र अनि त्यसपछि गौचरण भन्दा पनि कुलाहरू खाली ठाउँ भएकोलाई चाहिँ व्यवस्थापन गर्ने। अहिले जो धेरै वर्ष अगाडिबाट चाहिँ सुकुम्बासी भनेर चाहिँ बसिराख्नु भएको छ, बसोबास गर्नुभएको छ, उहाँहरूलाई नापी गराएर चाहिँ पूर्जा दिने व्यवस्था हामीले गर्दै थियौँ र विघटन पनि भयो। र वन क्षेत्रको सन्दर्भमा चाहिँ आयोगले नै माथि हाम्रो भूमि सुधार मन्त्रालयले नै त्यो वन क्षेत्रलाई चाहिँ लाल पूर्जा चाहिँ दिनुपर्छ भनेर आदेश गर्यो भने यहाँहरूले पाउनुहुन्छ, नपाउने होइन। तर यहाँहरूको चाहिँ उचित व्यवस्थापन जहाँ भए पनि व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो पनि माग हो। हामीले पनि त्यही अनुसारको गर्छौँ। र अब विगतमा चाहिँ अब दुःख दिने कामहरू चाहिँ यहीँको जिल्ला वन कार्यालय, अब सामुदायिक वनको त आफै उपभोक्ता हामी सबै नै छौँ। विशेष गरी वन क्षेत्र चाहिँ स्थानीय सरकारभित्र चाहिँ पर्दैन। यो प्रदेश सरकार, यसको वन र नेपाल सरकार को चाहिँ अलि नीति नै फरक छ, वनको नीति अलि फरक छ। यो प्रदेश मार्फत चाहिँ सञ्चालन चाहिँ हुन्छ वन कार्यालयहरू। हाम्रो चाहिँ अब नगरपालिका स्थानीय सरकारले उसले टेर्दैन। स्थानीय सरकारले चाहिँ लगाउँदै आएको खोलाहरू चाहिँ ठेक्कापट्टा गर्दा पनि यो वन क्षेत्रको जग्गा पर्छ भनेर चाहिँ रोक्ने काम चाहिँ वनले गरेको छ। त्यसकारण हाम्रो माताहतको होइन। त यहाँ धेरै समस्याहरू चाहिँ अब नगरपालिका नै यहाँका सबै सुकुम्बासीहरू अथवा यहाँका वर्षौँदेखि बस्दै आएका बासिन्दाहरू सबै नगरपालिका जानुभएको थियो होइन। हामी जहिले पनि यो मानेमा चाहिँ सकारात्मक नै छौँ, यहाँहरूको पक्षमा नै छौँ। अब सरकारले त्यो कतै न कतै चाहिँ व्यवस्थापन एकपटकलाई सबैले व्यवस्थापन गरिदिएपछि अब नयाँ चाहिँ सुकुम्बासी बस्न नपाइने नीति ल्याइदिए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो भनाइ हो। यो अलि चाहिँ हामीले चाहिँ समस्याको समाधान गर्न सक्दैनौँ। मैले यो कुरा राखेँ यहाँहरूको बिचमा। यदि अब डर त्रास अनि अब त्यसरी हो भने अब जस्तै गर्दै आउनु भएको थियो त्यो चाहिँ गर्न पर्यो होइन। अब नगर्नुहोस् पनि हामीले भन्दैनौँ, गर्न त पर्यो खाना, किनभने यहाँ 40औँ वर्षदेखि बसिराख्नु भएको छ भने त्यो छोडेर जाने, अन्यत्र कहीँ आफ्नो जग्गा छैन भने बस्न पनि पर्यो होइन। यो कुरा राख्न चाहन्छु। र अर्को चाहिँ अब दाना ममता गाहालले राख्नुभएको दाना मेसिनको लागि फर्म भरेको तर अनुदानमा आएन भन्ने कुरा राख्नुभएको छ। प्रत्येक वर्ष हाम्रो भदौको पहिलो हप्ताभित्र चाहिँ विभिन्न मेसिनरी औजारहरूको चाहिँ सूचनाहरू नगरपालिकामा खुल्छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, केही आवश्यक छ भने त्यो भदौको पहिलो हप्ताभित्र चाहिँ खुल्छ सूचना, अथवा भदौ महिनाभित्र चाहिँ 15 दिने सूचना चाहिँ निस्किन्छ। तपाईँको यो चेप कटर मेसिन हुन्छ, जुन घाँस काट्ने मेसिन हुन्छ, घाँस त्यो हुन्छ नि भुसा बनाएर चाहिँ भैँसीलाई खुवाउने चाहिँ त्यो मेसिन देखि लिएर मिनी टेलर, हाते ट्र्याक्टरहरू, अनि क्याप्टी बोर्डिङहरू सिँचाइको लागि, अनि त्यसै गरी मकै छोडाउने मेसिन, दाना बनाउने मेसिन, मकै रोप्ने मेसिन, यो सब कुटानी पिसानीका लागि चाहिँ साना मेसिनहरू यो चाहिँ सबै हुन्छ। र उहाँले चाहिँ फर्म भर्नु भएको थियो तर पर्नु भएन हैन, किनभने मापदण्ड हुन्छ, त्यो हेर्ने चाहिँ सिस्टम हुन्छ। तपाईँको कति त्यो फर्म दर्ता हुनुपर्छ, त्यसमा फर्म दर्ता होला, तर तपाईँको मापदण्डमा कति बुङ्गुर कति चाहिँ गाई भैँसी त्यसको मापदण्डमा अलिक केही कमी भएको हुनाले पनि वैकल्पिकमा नाम परेको भन्नुभयो। उहाँहरूले नलगेको खण्डमा चाहिँ यहाँलाई चाहिँ पर्थ्यो, तर त्यो चाहिँ अहिले परेन भने अब फेरि पनि भदौमा चाहिँ खुल्छ। खुल्दाखेरि यहाँले भर्नुहोला, किनभने पटक पटक गर्दा एकैपटक सबैले पुग्दैन कि, किनभने हाम्रो यत्रो 1 लाख जनसङ्ख्यामा 23,000 घरधुरी छन्। 23,000 घरधुरीले एउटा एउटा सामान मागे पनि त्यो 5औं वर्ष लाग्न जान्छ। त्यसकारण चाहिँ एकपटक परेन, अब हैन चिन्ता मानी दुःख मानी चाहिँ नगरिदिनु होला। एकैपटक सबैले पर्दैन, किनभने सीमित साधन र स्रोत रकम आर्थिक रकम चाहिँ एकदमै कम भएको हुनाले एकैपटक चाहिँ धेरै दिन सकिन्न, पालै पालो गरेर चाहिँ दिने हो। त्यसकारण चाहिँ त्यसरी बुझ्नको लागि आग्रह गर्न चाहन्छु। र विशेष गरी यो कार्यक्रममा उपस्थित हुनुभयो सबैजना, यस्तो गर्मीमा पनि हैन यो आफ्नो समय महत्त्वपूर्ण समय दिनुभयो, आएर सुनिदिनुभयो, नगरपालिकाको कार्यक्रममा भाग लिनुभयो। यहाँहरू चाहिँ एकदमै यो एउटा भेट हुने अवसर, आफ्नो प्रश्न आफ्नो मनमा लागेका कुराहरू चाहिँ राख्ने अवसर, मेरो कुरा सुनिदिने अवसर चाहिँ यो प्रदान गर्नुभयो। त्यसको लागि सम्पूर्ण दिदीबहिनी र हाम्रो बैखरी मिडिया, बुद्ध आवाज मिडिया, टेलिभिजन, बुद्ध आवाज सम्पूर्ण टिमलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञ व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको यहीँ समापन भएको चाहिँ जानकारी गर्दछु। धन्यवाद, नमस्कार।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।